पहिलो प्रश्न रहेको छ, नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक को नियुक्त भएका छन्? यसको उत्तर रहेको छ म्याट रोस र उनी अस्ट्रेलियाका हुन् र उनी पुरुष फुटबलको मुख्य प्रशिक्षकको रूपमा विक्रम सम्वत 2081 फागुन 18 गते नियुक्त भएका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ मछिन्द्र फुटबल क्लब। त्यस्तै अर्को प्रश्न रहेको छ, 97औं संस्करणको ओस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ अनोरा। त्यस्तै अर्को प्रश्न छ, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 14 गते, सन् 2025 जनवरी 27मा। त्यस्तै अर्को प्रश्न छ, अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको हो? यसको उत्तर रहेको छ सन् 2025 मार्च 1। त्यस्तै अर्को प्रश्न छ, राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 3 देखि 10 गतेसम्म, जुन कर्णाली प्रदेशमा सञ्चालन हुँदैछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल दोस्रो पटक फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा कहिले परेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 9 गते, सन् 2025 फेब्रुअरी 21मा। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआई शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ फ्रान्सको राजधानी पेरिसमा सन् 2025 फेब्रुअरी 10 देखि 11 सम्म। त्यस्तै अर्को प्रश्न रहेको छ, चर्चित एआई डिपसिकका सर्जक को हुन्? यसको उत्तर रहेको छ लियाङ वेनफेङ। त्यस्तै अर्को प्रश्न छ, नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको manager of the year award 2081बाट सम्मानित हुने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ उर्मिला श्रेष्ठ र उनी साल्ट ट्रेनिङ कर्पोरेसनको CEO हुन्। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, नेपालमा हाल आरोहणका लागि खुल्ला गरिएको हिमालको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 461वटा। त्यस्तै अर्को प्रश्न रहेको छ, पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? यसको उत्तर रहेको छ सङ्कटा क्लब र यस प्रतियोगिता विक्रम सम्वत 2081 माघमा सञ्चालन भएको थियो। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा घोषणा गरियो? यसको उत्तर रहेको छ सन् 2025। त्यस्तै अर्को प्रश्न छ, नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको manager of the year award 2081बाट सम्मानित हुने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ उर्मिला श्रेष्ठ र उनी साल्ट ट्रेड कर्पोरेसनको CEO हुन्। त्यस्तै अर्को प्रश्न छ, देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? यसको उत्तर रहेको छ कन्काई नगरपालिका, झापा। त्यस्तै अर्को प्रश्न रहेको छ, चलचित्रको क्षेत्रमा नोबेल पुरस्कारको रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? यसको उत्तर रहेको छ सन् 1929मा। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? यसको उत्तर छ वाणिज्य नीति 2081। त्यस्तै अर्को प्रश्न छ, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRC बाट अलग हुने घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 फेब्रुअरी 6मा। त्यस्तै अर्को प्रश्न छ, आइसिसी अन्डर 19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ भारत। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पूरा गर्न सबैलाई सँगै डोर्याउने योजनासहित अघि बढेको छ? यसको उत्तर रहेको छ 13वटा। त्यस्तै अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 14 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा जेरो डिस्क्रिमिनेसन डे कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 1 मा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? यसको उत्तर रहेको छ रु 1 अर्ब 60 करोड रुपैयाँ। त्यस्तै अर्को प्रश्न छ, the New York टाइमले प्रकाशित गरेको सन् 2025 मा घुम्नै पर्ने विश्वको उत्कृष्ट ठाउँहरूको सूचीमा लुम्बिनी कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 9औं स्थानमा। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, श्रीलङ्काको हालका प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ हरिणी अमरसूर्या र उनी सन् 2024 सेप्टेम्बर 24 मा प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नासाको पार्कर सोलार प्रोब सूर्यको सबैभन्दा नजिक कहिले पुग्यो? यसको उत्तर रहेको छ सन् 2024 डिसेम्बर 24 मा। त्यस्तै अर्को प्रश्न छ, हालै साबा वुमेन्स बास्केटबल च्याम्पियनसिप 2025 कसले जित्यो? यसको उत्तर रहेको छ भारत। त्यस्तै अर्को प्रश्न रहेको छ, पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 3 गते। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, 19औं वन्यजन्तु सप्ताह 2081 को नारा के रहेको थियो? यसको उत्तर रहेको छ वन्यजन्तुको संरक्षण, पर्यटन र आय आर्जन। त्यस्तै अर्को प्रश्न रहेको छ, एसियाली विकास बैङ्क एडिबीले चालु आव 2081-82 मा नेपालको आर्थिक वृद्धि कति प्रतिशत हुने प्रक्षेपण गरेको छ? यसको उत्तर रहेको छ 4.9%। त्यस्तै अर्को प्रश्न छ, राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 14 गते। त्यस्तै अर्को प्रश्न छ, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRC बाट अलग हुने घोषणा कहिले गर्यो? यसको उत्तर रहेको छ सन् 2024 फेब्रुअरी 6 मा। त्यस्तै अर्को प्रश्न रहेको छ, हाल छिमेकी मुलुक भारतको राज्यको सङ्ख्या कति छ? यसको उत्तर रहेको छ 28 राज्य। त्यस्तै अर्को प्रश्न रहेको छ, आगामी 10औं संस्करणको ICC T20 विश्वकप कहाँ हुने भएको छ? यसको उत्तर रहेको छ श्रीलङ्का र भारत र उक्त विश्वकप सन् 2026 मा आयोजना हुँदैछ। त्यस्तै अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? यसको उत्तर रहेको छ गण्डकी प्रदेश। त्यस्तै अर्को प्रश्न छ, सन् 2024 को नवीनतम तथ्याङ्क अनुसार कार्बन डाइअक्साइड उत्सर्जनमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 95औं स्थान।